सबै कुरा बेचे यिनीहरूले, खोला बेचे, नाला बेचे, पानी बेचे, पैनी बेचे, सिमाना बेचे। बेच्दै बेच्दै नेपाली नागरिकलाई पनि भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचे। सुन्नुहोस् है, बेच्ने काम भयो। बेच्ने काम भइसकेपछि यो धेरै हो हल्ला भइसकेपछि यसमा तथ्याङ्कले अहिले के भन्छ भने 3 खर्बभन्दा माथिको खेलो फड्को नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ। र यसको सबैभन्दा ठुलो नाइके भनेको बालकोट र बुढानीलकण्ठ। बालकोट र बुढानीलकण्ठ है यो, तपाईँहरू बुझ्नुहोला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आर्जु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु संसदबाट कानुनै फेरेको छ, जम्मै सांसद पक्रिनुपर्छ, पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू टिबेटियनहरूलाई भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर, नेपाली नागरिकता नक्कली नागरिकता बनाएर, नक्कली कार्ड बनाएर तपाईँको अमेरिका पठाएको छ, अस्ट्रेलिया पठाएको छ। यिनीहरूको त खेलो फड्को धन्दा भएछ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म अलिक ब्रिफिङ गरौँला, पहिला त्यो सुरु गरौँ त भाइ। यो भुटानीहरूको कहानी हेर्नुहोस् है तपाईँहरूले, भुटानमा कसरी मान्छे पुगेका थिए र नाइकेहरूको विषयमा म तपाईँलाई भन्छु र तपाईँहरूलाई अर्को कुरो भन्छु। अहिले यहाँ तपाईँहरूले नसोचेको कुरा आउँछ यहाँ अहिले।
देखि नै नेपाली मूलको मानिसहरू बसोबास गर्दै आएको इतिहास छ। राजा गोपाल शाहको पालामा भुटानी तान्त्रिकहरू गोर्खा दरबारमा आउने र यताबाट दक्ष जनशक्ति राजकीय स्तरमै भुटानमा लाने परम्परा थियो। 300 वर्षभन्दा अघि सन् 1620मा वाङचुङ वंशको समयमा भुटानमा चित्रहरू बनाउन नेपालबाट कलाकार र शिल्पीहरू लगिएको इतिहास छ। तत्कालीन भुटानी राजा जाब्दुङ नावाङ न्यामगाल र तत्कालीन गोर्खाका राजा राम शाहबीच सन् 1624मा ताम्रपत्रमा हस्ताक्षर गरेर 41 नेपाली परिवार भुटान लैजाने सम्झौता गरिएको थियो।
अलिकति जोडेको छु ल,
सम्झौता भएसँगै भुटानको दक्षिण पूर्वी भूभागमा नेपाली भाषीको बसोबास सुरु भएको थियो। सिप र दक्षता भएकालाई छनौट गरेर लगिएको नेपालीलाई सो सम्झौता अनुसार भुटानको नागरिक बनाइएको थियो।
एकछिन अहिले छोड्नु।
त्यतिबेला देशमा जनता बढ्नु भनेको देश बलियो हुनु मानिन्थ्यो। देशको विकासमा होस् या सुरक्षाको सबैतिर नेपालीको उल्लेख्य सहभागिता थियो। भुटानमा नेपाली भाषीको सङ्ख्या उल्लेख्य रूपले वृद्धि हुँदै गयो। भुटानमा दुई प्रकारका नेपाली मूलका मानिसहरू बसोबास गर्दथे। एक जो पहिलेदेखि नै भुटानमा बस्दथे, अर्को नेपाली जो सन् 1950को दशकमा भारतबाट भुटानमा बसाइसरेका थिए। विभिन्न समयमा धेरै नेपाली भुटान पुगे र उतै बस्न थाले। कालान्तरमा उनीहरू भुटानी भए। बोलीचालीको भाषा भने नेपाली नै रह्यो। भुटानका शासकहरूले भुटानका नेपाली मूलहरूलाई लोचाप्पा भन्ने गर्दथे। पहिलेदेखि नै भुटानमा बस्ने नेपालीहरूको हामीले माथि चर्चा गर्यौं। अब भुटानमा सन् 1950को दशकमा भारतबाट बसाइसरी गएका मानिसहरूको चर्चा गरौँ। भारतको उत्तर पूर्वी राज्यहरूमा नेपाली मूलका मानिसहरू भारत स्वतन्त्र हुनुभन्दा पहिलेदेखि नै बस्दै आएका थिए। तर ती राज्यहरूमा स्थानीय जातिहरूको बढी अधिकार दिने व्यवस्था गरेपछि यी ठाउँहरूमा बस्ने नेपालीहरूको जनजीवन कठिन हुँदै गयो।
अन्ततः सन् 1950 को दशकमा उनीहरू भुटानको दक्षिणी भागमा तथा नेपाल, दार्जिलिङ, सिक्किम आदि ठाउँहरूमा बस्न थाले। सन् 1950 सम्ममा स्थानान्तरित जातिहरूले नेपाल तथा भुटानमा नागरिकता पनि प्राप्त गरे। भुटानी श्रम व्यवस्थादेखि राजनैतिक संरचनासम्म नेपालीको उपस्थिति हुन थाल्यो। भुटानी राजाको सल्लाहकार टेकनाथ रिजाल नेपाली नै थिए। भुटानमा आधी जति त नेपाली जनता नै थिए। त्यति बेलासम्म राजा पनि नेपालकै मान्थे। उता भुटानको राजालाई त मान्नै पर्ने थियो। उताकालाई सानो राजा र यताकालाई ठुलो राजा मान्थे। विद्यालयहरूमा नेपाली भाषाको पठन पाठन हुन्थ्यो। दौरा, धोती, साडी, कुर्ता लगाइन्थ्यो र हिन्दू मन्दिर पनि थियो। नेपाली भाषा र संस्कृतिले गर्दा नेपालीको लागि त्यो भुटान नभएर नेपाल सरह नै थियो। वास्तवमा भुटानी शरणार्थीलाई कुनै गृहयुद्ध वा प्राकृतिक विपत्तिले मुलुक छाड्न बाध्य पारेको होइन। उनीहरूलाई त भुटान राज्यले नै देश छाड्न बाध्य पारेको थियो। सिक्किमलाई भारतमा गाभ्ने निर्णयपछि भुटानी शासक नचाहिँदो त्रासमा परेर जातीय सफायाका रूपमा नेपाली भाषी भुटानी लोत्सापालाई लखेट्ने अभियानमा लागेका थिए। नेपालभन्दा भुटान 3.5 गुणा सानो देश हो। दक्षिणी भुटानमा नेपाली मूलका बासिन्दा अधिक थिए। 20 जिल्लामा बाँडिएको भुटानको 6 जिल्लामा नेपाली भाषीको बाहुल्य रहेको थियो। साम्ची, चिराङ, सर्बाङ, किराँत सबै नै नेपाली, छुका र साङजुङखोर जिल्लामा नेपाली भुटानी आधा आधा जस्तो बस्थे। सन् 1988मा लिइएको भुटानी जनसङ्ख्याको तथ्याङ्कले नेपाली मूलका मानिसहरूको जनसङ्ख्या 40% भइसकेको देखायो। तर भुटानका ड्रुक समुदायको जनसङ्ख्याको वृद्धि दर भने नेपाली मूलको जनसङ्ख्याको वृद्धि दरभन्दा निकै कम थियो। यो तथ्याङ्क सम्प्रेषणको भएपछि भुटानले बाहिरी देशका मान्छे धेरै भए भनेर रोक्नको लागि नीति बनायो। वास्तवमा भुटानी शासकहरू भारतको गोर्खाल्यान्ड आन्दोलन र नेपालको प्रजातन्त्र स्थापनाको आन्दोलनको प्रभावबाट थर्कमान थिए। केही नेपाली भाषी भुटानीले उक्त समयमा प्रजातन्त्र, मानव अधिकार लगायतको मुद्दामा चासो पनि देखाइरहेका थिए। कतै भुटानमा पनि प्रजातन्त्र स्थापनाको लागि सङ्घर्ष हुने पो हो कि भनेर भुटानी राजा निकै भयभीत बनेका थिए। त्यसैले सन् 1989मा भुटानका राजा जिग्मे सिङ्गे वाङचुकले एक भुटान एक जनताको नीति ल्याए। भुटानले नेपाली भाषीलाई दोस्रो दर्जाको नागरिकको व्यवहार गर्न थाल्यो। सन् 1950मा भारतबाट आएर दक्षिणी भुटानमा स्थापित भएका नेपाली मूलका मानिसहरूको नागरिकता फर्जी करार दिएर नेपालीलाई गैर नागरिकको घोषणा गरे। उक्त नागरिकहरूलाई पहिला भुटानले नै आफ्नो नागरिक मानेको थियो र नागरिकता र अन्य सरकारी सुख सुविधाहरू पनि दिएको थियो। त्यसपछि नेपालीको नाममा रहेको जग्गा जमिनमा चर्को मारकुट लगाउने, जग्गा जमिनबाट उनीहरूलाई बेदखल गराउने, घरका लाल पूर्जा नष्ट गर्ने अनेकौं दुःख दिने काम गर्यो। दौरा, धोती, साडी, कुर्ता आदिको सट्टा भुटानी राष्ट्रिय पोसाक बक्खु लगाउन अनिवार्य गरियो। पुस्तौँदेखि बसिरहेका नागरिकलाई नेपाली भाषी भएकै कारण अनेकौं प्रतिबन्धहरू लगाइयो। नयाँ नीतिहरूले गर्दा भारतबाट बसाइँ सरेर आएका नेपालीहरू र भुटानमा पहिलेदेखि नै बसोबास गर्दै गरेका नेपाली मूलका मानिसहरूले विरोध सुरु गरे। सन् 1990मा भुटानमा शान्तिपूर्ण आन्दोलनको आगो बलियो। गाईगोरुको मासु खानु नपरोस्, नेपाली भाषामै बोल्न पाइयोस् र दौरा सुरुवाल लगाउन पाइयोस् भन्ने उनीहरूको माग थियो। नेपाली भाषीले आन्दोलन गरेपछि भुटानी राजाले सैनिक शासन लागू गरे। सैन्य बलको भरमा त्यो आन्दोलन दबाइयो। नेपाली पोसाक लगाएका नेपाली भाषी देख्ने बित्तिकै सेनाले गोली हान्न थाल्यो। सेनाले बुढाबुढी पनि लैजाने, कुट्ने र यातना दिने गरे। आन्दोलनको नाममा राजाको विरोधमा सडकमा उत्रिएकाहरूलाई बोरामा हालेर खोलामा बगाइदिने काम समेत भएको थियो। स्कुल, अस्पताल लगायत सबै सामुदायिक सेवामा नेपालीलाई बन्देज लगाइयो। नेपाली भाषा र संस्कृति अपनाएकै कारण सरकारले नेपाली भाषीहरूलाई देश छोड्ने आदेश दियो। बन्दुकको आडमा नेपालीहरूलाई स्वैच्छिक रूपमा देश छोडेको अनि त्यस बापत उल्टै भुटानले नेपाल फर्कन पैसा दिएको भनेर कागजमा हस्ताक्षर गर्न र हाँसेको तस्बिर खिच्न बाध्य पारियो। तस्बिर खिचेपछि भने उक्त रकम भुटानी सेनाले नै खोसेर राखेको थियो। भुटानी शासकहरू सर्वसाधारण नेपाली भाषी भुटानीलाई अवैधानिक आप्रवासी भन्दै देश निकाला गर्न थाले। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको पालामा सन् 1990 देखि 93 सम्म 1 लाखभन्दा बढी नेपाली भाषी भुटानी नागरिक त्यहाँबाट नेपालतर्फ लखेटिएका थिए। यसरी लखेटिएका नेपाली भाषी भुटानी भारतले शरण नदिएपछि नेपाल आएका थिए। भारतले भुटानी सत्तालाई समर्थन गर्थ्यो। भारतमा बस्न नपाउने शर्तमा नेपाली भाषी लखेट्न सहमति दिएको थियो। भुटानको फिन्चेलिङ सीमा पार गर्ने बित्तिकै भारतको जयगाउँ आउँछ।
भुटानले देश निकाला गरेपछि भारतीय सुरक्षाकर्मीको सहयोगमा भारतीय ट्रकले नेपाली मूलका भुटानीलाई मेची पुलसम्म ल्याएर छोडेको थियो। शरणार्थी भएर नेपाल आएका उनीहरू सुरुमा माई नदीको किनारमा टहरा बनाएर बसे। सन् 1992मा दात्री निकाय UNHPCR उनीहरूको रेखदेख सुरु गर्यो। सुरुमा 7वटा शिविर बनाएर भुटानी शरणार्थीलाई राख्यो। सुरुमा दमकको बेलडाँगीमा 3वटा, खुदुनाबारी, टिमाई, कोल्दाप र मोरङको पथरी शनिश्चरीमा शिविर थियो। शरणार्थी पुनर्वास भएपछि हाल दमकको बेलडाँगीमा एउटा र शनिश्चरीमा एउटा गरेर 2वटा शरणार्थी शिविर रहेको छ। सन् 1993देखि 2003सम्म शरणार्थी सम्बन्धी अनेकौं वार्ताहरू भए पनि भुटान पन्छिएपछि वार्ता सफल। नेपाल र भुटानबीच भुटानी शरणार्थीको विषयमा 2003 फेब्रुअरीदेखि वार्ता हुन सकेको छैन। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र भुटानका तत्कालीन राजा जिग्मी सिंगी वाङचुकबीच सन् 1993मा शरणार्थीबारे वार्ता भयो। लामो समयसम्म भुटानी शरणार्थीलाई फर्काउने नेपालको प्रयास विफल भएपछि अमेरिका, अस्ट्रेलिया र विभिन्न युरोपेली देशहरूमा पुनर्स्थापना गरेपछि बाँकी भएका झन्डै 6,500 शरणार्थीहरू पूर्वी नेपालको बेलडाँगी तथा पथरी शनिश्चरी शिविरमा छन्।
ल अब अलिकति ल यसलाई पज गरेर त रोक त। अब सुन्नुहोस् है कुरा। तपाईँहरूले यो एउटा भुटानी शरणार्थी सम्बन्धी कहानी तपाईँहरू कतिजना यहाँ जन्मिनु भएको थिएन त्यतिखेर, कतिजनाले बुझ्नु भएको थिएन,